तपाईको घरमा कुल पितृको दोष छ अथवा शमशान क्रिया काला जादु छ कि छैन भनेर जान्ने महातरिका ल्याएको छु। हो, हजुरले जान्न सक्नुहुनेछ हजुरको घरमा कुलको देवी देवताको दोष छ कि नै, पितृको दोष छ कि नै, हजुरको घरमा शमशान क्रिया अर्थात् काला जादु नजर दोष छ कि नै भनेर हजुरले स्वयं आफूले नै यो प्रयोगद्वारा जान्न सक्नुहुनेछ। सबैले जान्नको लागि यो भिडियो सक्दो सेयर गर्नुहोस्। वास्तविक दुःखमा परेका व्यक्तिलाई ठुलो सहयोग मिल्नेछ, जुन प्रयोग गरेर आफ्नो घरमा कुल दोष छ कि नै, देवी देवताको दोष छ कि नै, पितृदोष छ कि नै, शमशान क्रियाहरू भइरहेको छ कि नै, काला जादु भइरहेको छ कि नै भनेर जान्न सक्नुहुनेछ। हो, तपाईले यो प्रयोगबाट सम्पूर्ण यी दोषहरू छ कि नै भनेर जान्न सक्नुहुनेछ। र हामीहरूसँग परामर्शको लागि, ग्रह कुण्डली हेराउनको लागि, कुण्डली बनाउनको लागि, सम्पूर्ण कुराहरू हामीहरूसँग गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, युट्युबलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गर्न नभुल्नुहोस्। हो, हजुरले कुल दोष छ कि नै, पितृदोष छ कि नै, काला जादु छ कि नै, नेगेटिभिटी छ कि नै आफ्नो घर परिवारमा आफूमा भनेर जान्न सकिनेछ। हजुरले के गर्नुपर्नेछ भन्दाखेरि 31वटा दाना चामलका अक्षता गर्नुपर्नेछ। त्यो अक्षता नकाटिएको हुनुपर्नेछ। ती 31वटा दाना हजुरले कागजमा कुटुरो पारेर अनि हजुरले एउटा रक्षाबन्धनको धागोले बाँधेर हजुरले राति सुत्ने बेलामा हजुरको काखी मुनि च्याप्नु पर्नेछ र हजुरले सुत्नु पर्नेछ। र भोलि बिहान उठेर यो दिन चाहिँ आइतबार, मङ्गलबार, शनिबारको दिन हुनुपर्नेछ अथवा शुक्रबारको दिन हुनुपर्नेछ। अनि हजुरले भोलि बिहान उठेर हेर्नुहोस्, त्यो चामल जस्ताको तस्तै छ भने हजुरको परिवारमा, हजुरको घरमा कुनै पनि दोष छैन, हजुर क्लियर छ, हजुरको केसीले रोकावट छैन भनेर जान्न सकिनेछ। र त्यो यदि त्यो चामल रातोमा परिवर्तन भइरहेको छ भने, रातो कलरको देखिएको छ भने हजुरको घरमा पितृदोष छ, जस कारणले पितृले हजुरलाई उँधो बढ्न दिइरहेका छैनन् भनेर हजुरले जान्न सक्नुहुनेछ। र त्यो चामल हजुरको पहेँलो भइरहेको छ भने हजुरको घरमा कुलदोष छ, देवी देवताको भक्कल छ, हजुरले क्लियर गर्नुभएको छैन, देवी देवताको दोषको कारणले गर्दा हजुरको काम बिग्रिरहेको छ भनेर जान्न सकिनेछ। र हजुरको त्यो चामल जुन राख्नुभएको थियो त्यो चामल कालो भइरहेको छ भने हजुरको घरमा काला जादु छ, बोक्सी भूत प्रेतको बाधा छ भनेर जान्न सक्नुहुनेछ। यसरी हजुरले एउटा चामलबाट हजुरको घरमा कुल दोष छ कि नै, पितृदोष छ कि नै, कुनै व्यक्तिको नेगेटिभिटी छ कि नै, काला जादु छ कि नै, शमशान क्रिया इत्यादि गरिएको छ कि नै भनेर जान्न सक्नुहुनेछ। यो विधिले लाभ उठाउनुहोस् र हजुर सकारात्मक जीवनतिर अघि बढ्नुहोस्। हरे कृष्ण, जय।